यो खबरदारी हो, समयमै सचेत भएन भने 17,000 मान्छे मरी मराउ कसले गरायो, त्यसले जिम्मेवारी कसले लियो?
यो आन्दोलन निरन्तर अगाडि बढ्छ। यो राज्यको व्यथितिको विरुद्ध, बेसङ्गतिको विरुद्ध, भ्रष्टाचारको विरुद्ध।
50 लाख भन्दा बढी युवा र युवतीहरू कात्रो बाँधेर विदेश पलायन भएको छ। आज तपाईँको उसका दर्जनौ दर्जन प्रत्येक दिन लास आउने गरेको छ।
आज यिनीहरूले देशलाई कङ्गाल बनाएर एसियामै एक नम्बर भ्रष्ट देश बनाए भने क्रिस्चियनका मतियार भएर यो धर्मनिरपेक्षता यिनीहरूले बनाएका हुन्, विदेशी डलर खाएर बनाएका हुन्। 17,000 मान्छे मारेर आज आएर देशलाई एसियाकै सबभन्दा पहिलो भ्रष्ट देश बनाउन सफल हुनुभयो। उहाँका घर परिवारलाई सम्पन्न बनाउनु भयो र हिजो गोली लागेर घाइतेहरूका घरमा आज चामल छैन, देशमा दर्दनाक स्थिति छैन र अहिले राजालाई राजगद्दीमा नल्याएसम्म हाम्रो देशको प्रगति हुँदैन।
दुर्गा प्रसाईले के गरेको छ? कसैको छोरीको बलात्कार गरेको छ? बाल मन्दिरको जग्गा, गिरिबन्धुको जग्गा भुटानी शरणार्थी जनतालाई, नेपालीलाई बेचेर भुटानी बनाएको छ। कसैको सुन तस्करी गरेको छ, कसैको ज्यान मारेको छ। विभिन्न घरका छतहरूमा साप सुटर राखेर दुर्गा प्रसाईलाई इन्काउन्टर गर्न लागि थियो। त्यो षड्यन्त्रबाट बच्नको लागि, त्यो षड्यन्त्रबाट दुर्गा प्रसाईले हामी र आफ्नो ज्यान जोगाउनको लागि प्रहरीसित शरण माग्नको लागि गाडी अगाडि बढाएको हो। कुनै पनि प्रहरीलाई खिच्नलाई, त्यो घेरा तोडेर अगाडि जानलाई होइन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
2047-48 सालको परिवर्तनमा पनि त्यही भनेका थिए ती नालायकहरूले। संविधान पनि निर्माण गरे, त्यतिखेर पनि केही भएन। 62-63मा पनि त्यही नेपाली जनताहरूलाई सपनाका कुराहरू बाँडेका थिए, तर केही पनि गर्न सकेन। आज हेर्नुहोस् त अवस्था, 50 लाख भन्दा बढी युवा र युवतीहरू कात्रो बाँधेर विदेश पलायन भएको छ।
राम्रो गर्न
आज तपाईँको उसका दर्जनौ दर्जन प्रत्येक दिन लास आउने गरेको छ। त्यसको जवाब कसले लिने? आज हेर्नुहोस् त, भएको युवाहरूलाई पनि प्याकेज ल्याउनु पर्नेमा त्यो पनि भइरहेको छैन। नामका लागि बजेट भाषणहरू गर्छन्, 20 लाख 20 लाख बिना धित्तोहरू भन्छन् यी युवा पढेलेखा युवाहरू, तर त्यसमा केही गर्ने गरेका छैनन्। ती पनि ब्याङ्क माफिया, सरकारका माफिया र कार्यकर्ताहरूको लागि मात्र त्यो नीति अवलम्बन भएको हो,
भनेपछि अहिलेको जो नीति आएको छ सरकारको आसेपासेहरूको लागि मात्रै हो भनेपछि नेपाली जनताले अब सुख पाएका छैनन्।
मात्र हो, मात्र हो। छैन। पहिले गएको वर्षमा पनि के भएको थियो र किन आज विदेश पलायन हुन?
अब 84मा के गर्ने? अब गाउँ गाउँबाट लखट्ने अवस्था आइसकेको छ नि त, सिर्जना भइसकेका छन्।
अब
तर जब चुनाव आउँछ यही राप्रपा, यही एमाले, यही काङ्ग्रेस, यही रासपा, यही माओवादी नै के गर्छन्, दुई चौटा मासुमा बिक्छन्, एक बोरा चामलमा बिक्छन् भनेर त यही राजाहरूले, यही राजा पार्टीका व्यक्तिहरूले भनिरहेका छन्, यही एमाले भनिरहेका छन्, यही नेताहरूले भनिरहेको अवस्था छ नि त। अहिले जति सडक तताए पनि यिनीहरूले माखो मार्दैनन्, जब चुनाव आउँछन् एक बोतलमा किनिदिन्छौँ भन्छन् त। फेरि
यो तपाईँको कुरा चाहिँ ध्रुव सत्य हो, तर जागरुकता चाहिँ आइरहेको छ।
अब सचेत कहिले आउला?
जागरुकता
अब सचेत कहिले आउला?
नभएको भए रवि लामिछानेको पार्टी उदयमान कसरी हुन्थ्यो? अन्य पार्टीहरू स्वतन्त्र उम्मेदवारहरू कसरी जितिन्थ्यो?
हेर त,
बालेन शाह जस्ताहरू कसरी आइन्थ्यो?
अहिले चारैतिरबाट घिरिरहेको अवस्था छ नि।
यस्तै। तर
रविलाई 84सम्म थन्काउनको निम्ति जेल हाले, राप्रपाले पनि संसदमा कुरिरहेको अवस्था छ। रवि जस्ता व्यक्तिहरू आउनुपर्छ, देश बनाउन जस्तै ज्ञानेन्द्र शाही आउनुपर्छ, राजेन्द्र लिङ्गदेन आउनुपर्छ भनेका छन्। तर संसद भवनमा बोल्नसम्म समय दिँदैनन् त।
मलाई लाग्दैन 84 पर्खिनु पर्दैन मित्रहरू।
फेरि
अब यो जनलहर, यो जनताको भेलले अब होइन घेर्ने अवस्था नै सिर्जना भइसक्यो।
के बालुवाटार घेर्ने अवस्था आउँछ? अब
र जति जति भइरहेछ त आज सरकारले जुन तीन कुने घटनाहरू घटाइयो त्यसको परिणाम पनि त आज जनतामा त नाङ्गे झार भयो।
सिर्जना भयो त एउटा सिनारियो त देखाउन पर्यो नि त। हजुर हजुर, हेर्नुहोस् त, राप्रपालाई लगाइयो त यसको मेन नाइके राप्रपाका जुन राजेन्द्र लिङ्गदेन सर शमशेर भनिरहेको अवस्था छ, धवल शमशेर जस्तो व्यक्तिहरू भनिरहेको छ, रविन्द्र मिश्र जस्तो भनिरहेको छ, उनीहरूलाई त हेर्नु त मानवको मुद्दा लगाइरहेको अवस्था छ त।
धवल शमशेर,
फेरि
आज सरकार, आज तपाईँहरूकै पत्रकारहरू साथीको कारणले सामाजिक सञ्जालहरूमा भिडियो आज नहालिदिएको भए
त्यो त डिफेक्ट प्रहरीका आइजिपीले पनि डिफेक्ट हो, यो राप्रपाका साइबर सेनाहरूले बनाएका हुन सक्छन् भन्नेको अवस्था छ। फेरि
अब आइजिपीले त यो पनि भन्यो कि डेट एक्सपायर अश्रु ग्यास हामीले प्रयोग गरेका थिएनौँ। कहाँबाट आयो त्यो डेट एक्सपायर अश्रु ग्यासहरू?
भन्नु त।
त्यहाँ त गोलीहरू हेर्नु त डेट एक्सपायर गोलीहरू युज गरिएको छ।
अब यो सरकार,
दिन दहाडै राम्रा काम गर्ने व्यक्तिहरूलाई, विदेश जान लागेका व्यक्तिहरूलाई गोली हानेर मान्छे मारिरहेको अवस्था छ त फेरि।
अब हेर्नुहोस् है, अब यो सरकारले डराउने हप्काउने,
तर मुद्दा लगाएको छ धवल शमशेर जस्ता व्यक्तिहरूलाई, रविन्द्र मिश्र जस्ता व्यक्तिहरूलाई यिनीहरूले उक्साए, दुर्गा प्रसाद जस्तो व्यक्तिहरूले उक्साए, यिनीहरू नै देशद्रोही हुन् भनेर मुद्दा चलाइरहेको अवस्था छ।
अब यो सरकारको बानी त्यस्तै हो। यो तपाईँको 2051-52 सालमा माओवादीलाई कसले उस्काएका थिए त?
ए सरकारले उक्साएको हो,
त्यसबेला जनविद्रोह कसले चाहिँ गराएका थिए त?
ए सरकारले हो
जनविद्रोहको बिगोल कसले फुकायो? 17,000 मान्छे मरिमराउ कसले गरायो? त्यसले जिम्मेवारी कसले लियो?
भनेपछि अहिलेका यी गणतन्त्रवादीहरूले गणतन्त्रमा बसेर गाँड मोल्ने काम गरिरहेको अवस्था छ भन्छन् त फेरि, हो?
आज त्यसैको प्रतिफलको कारणले जनताबाट तिरस्कृत भइरहेका छन्। आखिर अन्तत यो जनविद्रोह के का लागि भइरहेछ त? यो खबरदारी हो। समयमै सचेत भएनौ भने, राष्ट्रिय शक्तिहरू मेलमिलाप भएर अगाडि बढेनौ भने र सबै शक्ति साझा शक्ति एक भएर राष्ट्र निर्माणमा अगाडि बढेनौ भने, देशमा विभिन्न बन्द रहेका कल कारखानाहरू खोलिएन भने, नयाँ पनि सयौंको सङ्ख्यामा कल कारखाना खोलिएन भने भोलिको भावी सन्ततिहरू, युवा सन्ततिहरूको जीवन कस्तो होला त?
अहिले देख्नु भएन तपाईँले युवाको अवस्था कस्तो छ? तपाईँकै छोराछोरी होलान्, तपाईँको मामा भान्जा भान्जा भान्जीहरू होलान्, तपाईँको आफन्त छरछिमेकी होलान्, देश छोडेर अवस्थाको भइरहेको छ। गाउँमा जानु पर्ने लास बोक्ने मान्छे पनि छैनन् यहाँ।
त्यसै कारणले भावी रणनीति साझा सहमतिले र साझा सहकार्यले र साझा शक्ति एकाकृत भएर अब देशलाई विकासतर्फ उन्मुख गराउनु पर्छ। जे भयो भयो, अब थेग्न सक्दैन, अब सहन सक्दैन जनताहरू।
हस्।
तपाईँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र यो आन्दोलनको विषयमा र यो राष्ट्रमा भएको व्यथितिको विषयमा तपाईँहरूलाई पत्रकार मित्रहरूलाई हामीसँग कुनै कुरा सोध्न जिज्ञासा छ भने यहाँहरूले सोध्न सक्नुहुन्छ। मैले सके जति म यहाँहरूलाई उत्तर दिएर विश्वस्त बनाउन चाहन्छु।
तपाईँले हिजो पहिलो दिनको आन्दोलन गर्नुभयो, आज दोस्रो दिन छ, यो दोस्रो दिनको तयारी कस्तो छ, के होला आज, के भन्नुहुन्छ?
हिजो पहिलो दिनको आन्दोलनमा यहाँहरूलाई सर्वविदितै छ। हिजो पहिलो दिनको आन्दोलनमा हाम्रा बाहिरबाट आउने साथीहरूलाई अझ आउन दिएको थिएन, नाका नाका बन्द गरिएको थियो। हिजो पहिलो दिनको आन्दोलन पनि उत्साहजनक भएको छ र यो आन्दोलन निरन्तर अगाडि बढ्छ। यो राज्यको व्यथितिको विरुद्ध, बेसङ्गतिको विरुद्ध, भ्रष्टाचारको विरुद्ध। तपाईँलाई मैले भनिरहनु पर्दा हिजो महाराज धीराज सरकार, ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले ल ठिकै छ नि त, तपाईँहरूलाई राज संस्था भएन, तपाईँहरूले ल्याएको व्यवस्थामा राम्रो गर्नुहुन्छ भनेर आफै श्रीपेच खोलेर बुझाउनु भएको होइन र। तर आज यिनीहरूले देशलाई कङ्गाल बनाएर एसियामै एक नम्बर भ्रष्ट देश बनाए भने आज तपाईँहरू पनि अब भोलि यो देशमा रहन सक्ने अवस्था छ। अब देशको अर्थतन्त्र अहिले 19 खर्ब देशको अर्थतन्त्र हिजो मात्रै सुनाइयो हामीलाई, तर त्योभन्दा बढी वैदेशिक ऋण छ। अब ऋण लिएर त्यही विदेशी ब्याजको पैसाको ब्याज तिर्नलाई हामी चाहिँ बाध्यता छौँ भने अब यो देशमा युवा कति दिन रहने, युवा कति दिन जेल बस्ने? त्यही भएर युवालाई बाहिर पठाएर यी क्रिस्चियनका मतियार भएर यो धर्मनिरपेक्षता यिनीहरूले बनाएका हुन्, विदेशी डलर खाएर बनाएका हुन्। आज चाहिँ हिजो कति राम्रो चलिरहेको राष्ट्र देशलाई हामीले चाहिँ के के न गर्छौँ, स्विजरल्यान्ड बनाउँछौँ, सके त हामी यो विश्व एसियाकै पहिलो राष्ट्र बनाउँछौँ भनेर प्रचण्डले भन्नुभएको होइन। अबको 10 वर्षमा त स्विजरल्यान्ड बनाउँछु भन्नुभएको होइन। उहाँहरूले 17,000 मान्छे मारेर आज आएर देशलाई एसियाकै सबभन्दा पहिलो भ्रष्ट देश बनाउन सफल हुनुभयो, उहाँका घर परिवारलाई सम्पन्न बनाउनु भयो र हिजो गोली लागेर घाइतेहरूका घरमा आज चामल छैन, देशमा दर्दनाक स्थिति छैन। र अहिले
यो अब जे तपाईँहरूको आन्दोलन कहिलेसम्म चल्छ, निरन्तर हो
हाम्रो यो आन्दोलन जहिले पनि जहिलेसम्म यो भ्रष्टाचारको व्यथिति, बेसङ्गति यो राज्यको विरुद्ध हामी यो जहिलेसम्म यो परिवर्तन हुँदैन तबसम्म यो आन्दोलन हाम्रो जारी छ।
भनेपछि राजालाई गद्दीमा नहालेसम्म तपाईँ छोड्नुहुन्न?
राजालाई हामी गद्दीमा राख्छौँ। हामीलाई तपाईँलाई एउटा कुरो म गराउन चाहन्छु, हाम्रो देशमा अहिलेसम्म एउटा मात्रै चाहिँ संस्था कुनै स्वच्छ छ भनौँ भने त्यो नेपाली सेनाको संस्था स्वच्छ छ, किनभने त्यहाँ चाहिँ चेन अफ कमान्ड छ।
त्यहाँ चेन अफ कमान्ड भएर मात्रै त्यो संस्था राम्रो रहेको। हाम्रो देशमा कुनै चेन अफ कमान्ड छ? कसैलाई कसैले टेर्छ? सबैजना चाहिँ आफ्नै आफै राजा आफै ऊ भएर अब यो देशमा राजालाई राजगद्दीमा नल्याएसम्म हाम्रो देशको प्रगति हुँदैन।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you, धन्यवाद।
धन्यवाद, नमस्कार।
तपाईँहरू आज दुर्गा प्रसाईको रिहाईको लागि माइतीघरमा आउनु भएको छ। सरकार यत्रो दिनदेखि चाहिँ दुर्गा प्रसाई हिरासतमै हुनुहुन्छ, उहाँलाई छोड्ने कुनै छाटकाट देखेको छैन, अदालतमा मुद्दा गइसकेको छ, बयान चलिरहेको छ अहिले।
हजुर हजुर,
के भन्नुहुन्छ अब कति विश्वस्त हुनुहुन्छ उहाँ छुट्नेमा चाहिँ?
हामी यतिखेर सम्मानित अदालतले गर्ने निष्पक्ष न्यायको फैसलाको लागि प्रतीक्षारत छौँ। हामी शान्तिपूर्ण सत्याग्रह कार्यक्रममा गत 12 गतेदेखि माइतीघर मण्डलामा हाम्रो अभियान अनावरत रूपले बसेको छ। यो देशमा केही बचेको छ भने र नेपाली जनताको आशा, भरोसा र विश्वासको केन्द्रबिन्दुका रूपमा यहाँको सम्मानित न्यायालय रहेको छ र हामीलाई पूर्ण रूपले विश्वास छ हामी सम्मानित न्यायालयबाट पक्कै न्याय पाउनेछौँ। दुर्गा प्रसाई लगायत नागरिक बचाउ महाअभियानका आस्थाका बन्दीहरूले छिट्टै न्याय पाउनुहुनेछ। यो सरकारको आग्रह र पूर्वाग्रहका रूपमा दुर्गा प्रसाईमाथि लगाइएका झुटा मुद्दाहरू खारिज हुनेछन् र सम्पूर्ण आस्थाका बन्दीहरू छुट्नेछन् भनेर हामी शान्तिपूर्ण सत्याग्रह कार्यक्रममा यतिखेर माइतीघर मण्डलामा सरिक भएको छौँ।
सरकारले त मुद्दामा मुद्दा झन् झन् थपिरहेछ अरे, यति सजिलै छुट्नुहुन्छ होला र?
अब यसो छ, भगवानको घरमा देर हुन्छ अन्धेर हुँदैन। दुर्गा प्रसाईले के गरेको छ हामी तपाईँको लोकप्रिय मिडिया मार्फत सोध्न चाहन्छौँ। दुर्गा प्रसाईले कसैको छोरीको बलात्कार गरेको छ? दुर्गा प्रसाईले बाल मन्दिरको जग्गा, गिरिबन्धुको जग्गा भुटानी शरणार्थी जनतालाई, नेपालीलाई बेचेर भुटानी बनाएको छ? कसैको सुन तस्करी गरेको छ? कसैको ज्यान मारेको छ? दुर्गा प्रसाईले के गरेको छ? कानुनले दुर्गा प्रसाईले यो अपराध गरेको छ भनेर देखाइदियोस्। पूर्वपक्षको लागि उहाँ थुनामा गए पनि हामी स्वीकार्न तयार छौँ।
सरकारले फेरि
तर दुर्गा प्रसाई जस्तो ड्राइभर, एउटा चालक, हजारौँ तपाईँको सेना प्रहरी गाडी रोक्नलाई, गाडी छेक्नलाई आउँदा पनि दुर्गा प्रसाईले एउटा पनि व्यक्तिलाई चोट नलगाई, एउटा पनि व्यक्तिको खुट्टाको नङमा समेत नछुवाइकन गाडी चलाएर सम्बन्धित ठाउँमा पुर्याउनु भएको छ। यो सरकारले साँच्चै भन्यो भने दुर्गा प्रसाईलाई स्याबासीको अभिनन्दन गर्नुपर्ने। तिम्रा अगाडि त्यति धेरै जनता, त्यति धेरै शस्त्र अशस्त्र बोकेका प्रहरीहरू आउँदा पनि तिमीले सकुशल एकजना व्यक्तिलाई पनि ठेस नलगाई, एकजना व्यक्तिलाई पनि अङ्गभङ्ग नगरिकन तिमीले गाडी चलायौ, आफ्नो ज्यान पनि बचायौ, अरूलाई पनि बचायौ। तिमी जस्तो कुशल व्यक्तिलाई यो राज्य व्यवस्थाले, यो कानुनले, यो सरकारले सम्मान गर्नुपर्छ भन्नु पर्थ्यो।
तर तिनको